छारे रोगलाई क्लोजली देख्न पाउनु भएको छ, लाइक भिक्टिम्सलाई, छारे रोग भएको भिक्टिम्सलाई? हजुर कमला म्याम।
खासै एक दुईचोटि यसो देखाएको छ, मैले चाहिँ त्यति धेरै नजिकबाट बुझ्न सकेको छैन।
ओके।
मेरो चाहिँ बुवालाई नै थियो कि म्याम।
ओके।
बुवालाई नै हुन्थ्यो बेला बेलामा चाहिँ।
अनि कस्तो खालको लाइक बुवालाई त्यो भइसकेपछि बुवालाई त्यो अवेरनेस हुन्थ्यो कि हुँदैन थियो, चेतना हुन्थ्यो कि हुँदैन थियो, मलाई यस्तो भयो, मलाई यस्तो, मेरो बडी यस्तो भयो त्यति बेला भनेर भन्न सक्नुहुन्थ्यो कि हुँदैन थियो पछि अलिकति सेन्समा आइसकेपछि?
पछि त्यो थरथर थर कामेर त्यो मुखहरू बाङ्गो भएर अनि थरथर थर कामेर अनि उहाँ चाहिँ ढल्नुहुन्थ्यो। अनि ढल्नुभन्दा अगाडिको कुरा चाहिँ थाहा हुने रहेछ, त्यो बिचको त्यो जुन आफू बेहोस अवस्थाको कुरा थाहा हुने रहेनछ। अनि पछि चाहिँ एकदमै केही समय चाहिँ बोल्न सक्नुहुन्न थियो, आवाजहरू निस्किँदैन थियो। कहिले चाहिँ आधी घन्टा पछाडि चाहिँ भोइस निस्किन्थ्यो, कहिले चाहिँ 2-3 दिन पछाडि निस्किन्थ्यो, कहिले पछि भएपछि झन् 1 विक पछाडि निस्किन्थ्यो, त्यस्तो हुन्थ्यो।
कुन तपाईँको लाइक यो कुनै ब्रेनमा इन्जुरी भएको थियो ड्याडलाई?
त्यो एक्कासी हजुरबुवा बित्नु भइसकेपछि त्यस्तो भयो।
ओके।
अनि हजुरबुवा बित्नु भएपछि त्यस्तो भइसकेपछि जुठै थियो। अनि दिदीको बिहा पनि भइसकेको थियो। अब त्यतिखेरको कुरा त्यही त हो, हामी त बच्चा, अनि कुल बिग्रेको के भन्नुहुन्थ्यो, औषधि चाहिँ चलाउनु भएन होइन।
हजुर।
अनि कुललाई धुमधङ्कार गर्नुपर्छ, अनि कुल बिग्रेको हो, यो हेराउनुपर्छ, धामी झाँक्री गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि त्यस्तो गर्नुभयो। अनि पछि भइसकेपछि चाहिँ अनि बुवाले दबाई पनि खानुभएको हो कि जस्तो लाग्छ। पछि भएपछि काठमाडौँमा गएर जचाएर दबाई खानुभएको जस्तो लागेको छ। हामी जस बच्चा नै थियौँ।
Okay. Thank you so much. Yes, Dal sir.
हजुर म्याडम नमस्कार, अनि सबैजनालाई नमस्कार।
नमस्ते सर।
अस्ति म फिल्डमा भएको कारण राम्रोसँग त्यो नेटमा एक्सेस नभएकोले जोडिन पाएन अस्ति राम्रोसँग।
हजुर।
अनि यो इपिलेप्सीको बारेमा चाहिँ अलिकता मलाई यो मेरो चाहिँ इन्ट्रेस्टेड सब्जेक्ट पनि हो कि, किनभने यो अलिकता मेरो त्यो पनि छ, सानो स्टोरी पनि छ मसँग।
Yeah, sure.
अनि म पहिला गाउँमा बस्दाखेरि हाम्रो गाउँमा म सानोमा 4-5 क्लास पछि 6 क्लास पढ्दाखेरि हाम्रो गाउँमा एकजना इपिलेप्सीको बिरामी हुनुहुन्थ्यो। नजिकै हाम्रो छिमेकी एउटा आन्टी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ खासमा इपिलेप्सी भएको रहेछ। तर उहाँको चाहिँ बेला बेलामा त्यस्तै एकदमै त्यो बाटोमा, गाउँको त्यो बाटोमा हिँड्दै हिँड्दै गर्दै ढल्ने के ढल्ने, अनि त्यसपछि पुरै मुखबाट फिजहरू निकाल्ने, अनि पुरा खुट्टाहरू तन्काउने होइन, त्यस्तो खालको गर्नुहुन्थ्यो। तर पछि पछि त्यहाँको अब गाउँको मान्छेहरूलाई अब इपिलेप्सी भनेको थाहा नै नभएर होला सायद उहाँले फलानु देवताहरू लागे, फलानु कहाँको भूत लागेछ उसलाई भनेर एकदमै त्यो प्रकारले हेर्दो रहेछन्। अनि पछि चाहिँ त्यो इपिलेप्सी भएको बेलामा जब उहाँलाई त्यस्तो हुन्छ त्यो समयमा उहाँ जहाँ पनि ढल्ने अनि भएको कारणले गर्दा एक दिन चाहिँ उहाँ घरमा खाना बनाउँदै गर्नुहुँदो रहेछ चुलोमा, त्यति बेलै चाहिँ उहाँको त्यो अचानक आयो इपिलेप्सी। अनि त्यसपछि उहाँको त्यो चुलोमा खुट्टा गएछ, अनि त्यो घरभित्र कोही पनि नहुनुहुँदो रहेछ, अनि पुरै खुट्टा पोलिएछ। अनि त्यसपछि अब गाउँमै अलिअलि उपचार गरेछन्, त्यति बेला नजिकको त्यो हेल्थ पोस्टमा अलिक लगेर त्यहीँ गरेछन्। अनि पछि चाहिँ उहाँ त्यही कारणले गर्दा अलिकता डिसेबिलिटी पनि सायद आएको थियो होला, त्यो कन्ट्र्याक्चर भएर खुट्टामा घुँडामा होइन। अनि पछि उहाँ एकदमै अलि हिँडाइ नै फरक गरेर हिँड्नुहुन्थ्यो। अनि मलाई जहाँसम्म लाग्यो अलिकता अब यहाँ कति साथीहरूलाई भन्न मिल्छै मिल्दैन यहाँ, अनि उहाँहरूलाई गाउँको मान्छेले एकदमै पागल बौला भनेर भन्ने कि सबैले होइन, एकदमै हेलाको दृष्टिकोणले। पछि गर्दै गर्दै चाहिँ उहाँ चाहिँ एक दिन त्यो त्यही बाटोको पारिपट्टि एउटा घाँस काट्न जानुभएको रहेछ। त्यो घाँस काट्ने बेलामा चाहिँ उहाँलाई त्यस्तो भयो। अनि त्यसपछि फ्ल्यास आएछ, त्यसपछि भिरमा आउनु बित्तिकै उहाँ लडेर बित्नु भएपछि। तर त्यति बेला चाहिँ मलाई खास त्यो चाहिँ मलाई पनि थाहा थिएन, हामीलाई पनि बच्चा नै थियौँ। अनि पछि जब म यो उसमा हेल्थ लाइनमा पढेँ, अनि पछि इपिलेप्सीको बारेमा मैले थाहा पाएँ कि। अनि त्यसपछि म पनि अब त्यो हेल्थको भएको कारणले गर्दा पछि मैले त्यो ठ्याक्कै त्यही सानोमा त्यो उहाँलाई त्यो केटाकेटीहरूले पनि पछि पछि बौला भनेर ढुङ्गा हानेको होइन, यताउति गरेको त्यस्तो याद आयो कि त्यतिखेर मलाई, ओहो एउटा यस्तो यो एउटा यो रोगले गर्दा कहाँसम्म मान्छेलाई पुऱ्याउँदो रहेछ, त्यो समाजमा बस्न लायकै बनाउँदो रहेछ होइन, उसको उहाँको जीवनै गयो त्यही यही कारणले। त्यस कारणले गर्दा यो एकदमै गहिरिएर चाहिँ पढ्नुपर्छ भनेर त्यतिखेर म बहुत त्यो पढ्थेँ कि। त्यस कारणले सानो हजुरहरूलाई सेयर मात्रै गरेको। अनि पछि बल्ल अलि पढ्दाखेरि अनि मलाई एकदम धेरै कुराहरू थाहा भयो। अनि पछि पढिसकेर पनि मेरो मेडिकल पनि छ, अनि त्यसपछि त्यहाँ हेल्थ पोस्टमा पनि म जागिर गरेँ। अनि त्यति बेला चाहिँ इपिलेप्सीको बिरामीहरू प्रत्यक्ष मैले जे होस् आफूले हेरेर अनि टिडिएफ ट्रिटमेन्ट पनि गर्नको लागि रेफर गर्ने, अनि त्यसपछि प्रिभेन्सनका कुराहरू अनि त्यो कुराहरू चाहिँ मैले गर्थेँ।
Thank you so much. सरले भनेको जस्तै हो, एकदमै मिसअन्डरस्टुड छ यो डिजिज होइन, एकदमै मिसअन्डरस्टुड छ, मान्छेले अलिकति यसलाई राम्ररी बुझेको छैन। अनि अब त्यस्तै एजुकेसन, शिक्षा अनि चेतना नपुगेको ठाउँमा यसको बारेमा मान्छेले सुरुमा चाहिँ त्यही हो, अघि सरले युज गर्नुभएकै वर्डहरू नै युज गर्नुहुन्छ होइन। अनि यस्तो कारणले अब फिमेललाई भएको छ भने उहाँहरूको पछि गएर बिहेबारीदेखि लिएर होइन, घर जम गर्नदेखि लिएर विभिन्न सोसियल डाइनामिक्समा आउने प्रब्लम्सहरू क्रिएट हुन्छ भने अब केटा मान्छेलाई छ भने त्यही हो, करियरदेखि लिएर होइन, रेस्पोन्सिबिलिटी लिन सक्दैन भन्ने खालको क्वेसन्सहरू धेरै कुराहरू उठ्छ। त्यसले गर्दाखेरि पछि साइकोलोजिकल असर पनि पुग्न जान्छ है त। सो एपिलेप्सी भनेको के हो भन्दाखेरि चाहिँ यो कम्प्लिटली न्युरोलोजिकल डिसअर्डर हो है त। एपिलेप्टिक सिजर चाहिँ जहिले पनि न्युरोलोजिकल डिसअर्डरबाटै आउँछ, जसलाई चाहिँ के भन्छौँ हामी, ब्रेनमा चाहिँ कुनै न कुनै इलेक्ट्रिक फङ्सन्स अथवा इलेक्ट्रिक सक जस्तो यदि लाग्यो भने जुन पार्टमा पनि हुनसक्छ, एउटा पार्टबाट स्टार्ट भएर फुल ब्रेनमा अथवा होल ब्रेनको होल दुइटै हेमिस्फियरबाट होइन, दुइटै साइडबाट एकैताली झट्का जे पनि हुनसक्छ। ब्रेनमा इलेक्ट्रिक सक्सहरू फिल गर्नु भनेकै एपिलेप्सी हो। त्यसलाई चाहिँ हामी के भन्छौँ, एपिलेप्सी र नन एपिलेप्टिक चाहिँ फरक छुट्याउने भनेको मेन भनेको चाहिँ यही नै हो। नन एपिलेप्टिक सिजर चाहिँ पुरै साइकोजेनिक हुन्छ, जसमा उसको मेजर कारक तत्त्वहरू भनेको चाहिँ स्ट्रेस, एन्जाइटी होइन, प्रेसर यिनीहरू हुन्छ भने एपिलेप्टिक सिजरमा चाहिँ इन्टायरली के हुन्छ त, न्युरोलोजिकल रिलेटेड हुन्छ, भनेको ब्रेनको फङ्सन्समा डिपेन्डेन्ट हुन्छ र ब्रेनको न्युरोट्रान्समिटरहरूमा डिपेन्डेन्ट हुन्छ। बुझ्नुभयो? अब यसमा चाहिँ कहाँबाट अब एपिलेप्सी कसरी भयो भन्दाखेरि अब एक्ज्याक्टली यही कारणले भन्ने त छैन, तर विभिन्न तत्त्वहरू जस्तै कि एउटा भनेको चाहिँ जेनेटिक।